नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ फेरि पनि तपाईहरुमाझ एउटा अर्जेन्ट खबरको साथमा उपस्थित भएको छु। नागरिक समाजका तर्फबाट गठन गरिएको सीमा बचाउ अभियानले लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको नेपालको नक्सा सार्वजनिक गरेको छ। रिपोर्टर्स क्लब नेपालमा आइतबार पत्रकार सम्मेलन गरेर अभियानको नक्सा समितिले भारतीय अतिक्रमणमा परेको नेपालको राजनैतिक नक्सा तयार गरी आज सार्वजनिक गरेको हो। नक्सा तयार गरेको विधिबारे जानकारी दिँदै अभियानका प्राध्यापक डाक्टर नरेन्द्र राज खनालले विज्ञका हिसाबले नदीको रेखाङ्कन गरिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, डिजिटल एलिभेसन मोडेलबाट रेखाङ्कन गरेका हौं। नक्सा बनाउँदा काली नदीको मुहानबारे पनि प्रश्न पारिएको उहाँले स्पष्ट पार्नु भएको छ। सीमा बचाउ अभियानको नक्सा समितिका विज्ञ कोमल चन्द्र बरालले लिम्पियाधुरालाई पश्चिमी नेपालको सीमा मानेर नक्सा तयार पारिएकाले यसलाई विश्वव्यापी बनाउने जानकारी समेत दिनुभएको छ। उहाँले नक्सा तयार पारिएको विधि समेत उल्लेख गर्नुभयो। दर्शकवृन्द, नागरिक अगुवा तथा सीमा बचाउ अभियानका संयोजक भैरव रिसालले नेपालको नक्साबारे घर घरमा चर्चा हुनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले अरूको जमिन नलिने र हाम्रो जमिन अलिकति पनि नछोड्ने मूल सिद्धान्त हो। सार्वजनिक गरिएको नक्सा सुगौली सन्धि अनुसारको भएको उहाँले बताउनु भएको छ। भारततर्फबाट नेपाली भूभागमा गोलमाल भएको कारण नयाँ नक्सा सार्वजनिक गर्नु परेको उहाँको भनाइरहेको थियो। नापी विभागका पूर्व महानिर्देशक पुण्य दाहालले नक्सा सार्वजनिक गरेकोमा अभियानलाई धन्यवाद दिनुभएको थियो। उहाँले काली नदीको मुहानबारे प्रमाण रहेको भन्दै आफूहरूले पनि विगतमा यसमा काम गरेको सुनाउनु भएको थियो। उहाँले भन्नुभयो, हामीले गर्नुपर्ने काम तपाईहरूले गर्नुभएकोमा धेरै धन्यवाद छ। उहाँले भन्नुभयो, पूर्व राजदूत हिरण्यलाल श्रेष्ठले भारतले निकालेको नक्सालाई काउन्टर गर्न नक्सा सार्वजनिक गरिएकोमा खुसी व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, भारतको नयाँ नक्सालाई हामीले मिलेर प्रतिरोध गर्न आवश्यक छ। यस्तै पूर्व सचिव तथा अभियानकर्ता डाक्टर द्वारिकानाथ ढुङ्गेलले तयार पारिएको नक्सा नेपाल सरकारसम्म पुर्याउने जानकारी दिनुभएको छ। नक्सा तयार भएकाले सबै क्षेत्रमा पुर्याउनु पर्नेमा जोड दिनुभएको छ। संयुक्त राष्ट्रसंघमा नक्सा पुर्याउने बारे पनि विचार गरिएको उहाँको भनाइरहेको छ। दर्शकवृन्द, भारतले आफ्नो राजनैतिक नक्सामा नेपालको भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेर भारतको नक्सा सार्वजनिक गरेपछि यसको चौतर्फी विरोध भइरहेको छ नेपालमा। र यसै क्रममा नेपालले पनि आफ्नो भूभाग समेटिएको नयाँ नक्सा सार्वजनिक गर्नका लागि सरकार लगायतका सरकारवाला पक्षहरूलाई चारैतिरबाट चौतर्फी रूपमा दबाब दिइरहेको सन्दर्भमा आज लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटिएको नेपालको नक्सा सार्वजनिक भएको छ। दर्शकवृन्द, यो खबर तपाईलाई कस्तो लाग्यो? तपाईलाई केही भन्न मन लागेको भए तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै यस्तै यस्तै अर्जेन्ट खबरका लागि अर्जेन्ट खबरलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामीले अपलोड गरेको नयाँ नयाँ भिडियो सबैभन्दा पहिले तपाईले पाउनुहुनेछ।